हजुर अहिले सी वेभ चल्दैछ, अरू के भनौँ त तपाईँहरूलाई। सेकेन्ड वेभको सी वेभ चल्दैछ। ए बनायो, बी चाहिँ 2860मा बनायो, अब सी चल्दैछ, त्यही हो।
यसले चाहिँ यात्रा कतासम्म कतिसम्म तय गर्ने त्यो पनि राखिदिनु।
यात्रा त तपाईँले सिधै क्यालकुलेट गर्नुहोस् न, ए वेभ बराबर सी वेभ गर्नुभयो भने यात्रा लगभग लगभग थाहा हुन्छ।
ए हस् हस् हस्।
विष्णु सर नमस्कार। सी वेभ चाहिँ 2500तिरै हो कि 2800तिरै हो सर?
ए बराबर सी हुन सक्यो, तपाईँले हेर्नुहोस् न कति हुन्छ, टार्गेट निकाल्न सक्नुहुन्छ त तपाईँहरूले।
त्यही त, अङ्क नतोकौँ सर, विष्णु सर अङ्क नतोकौँ।
अनि
त्यसरी भन्ने ठिक छ, अङ्क नतोकौँ सर, बेकार गाली खाने काम नगर्नु।
ओके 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 सर। अनि सी भन्दा भन्दा अब त ई नै आउने बेला भयो र त सर भन्ने मार्केटमा त्यो हल्ला नि छ त सर।
बङ्ग्याउने काम नगर्नुहोस् न, एबिसी हो, ई आउने भयो, डी आउने भयो, एफ आउने भयो भन्नुहोस् न त त्यसो भए।
त्यही त सी भन्दै हुनुहुन्थ्यो र अब सी भन्दा नि तल चाहिँ 2500तिर ईमा चाहिँ पुगिसक्यो भन्ने कुरो नि आयो त सर।
यो भनेको नबुझ्नेले भन्ने कुराहरू के एबिसी हुन्छ, त्यो ई भनेको चाहिँ ट्राइङ्गलमा हुने कुराहरू, त्यो नजानेको कुराहरू नसोध्नु सर, त्यो हावादारी कुराहरू नगर्नुहोस्।
विष्णु सर, तपाईँले जहिले पनि कन्फ्युजन क्रिएट गरिदिनुहुन्छ क्या, तपाईँको स्ट्याटसमा पनि डबल मिनिङ लाग्ने खालको, त्यस्तो नभनेर अलिकति सिम्पल तरिकाले भन्दै कति राम्रो हुन्थ्यो है। तपाईँको हामी बिग फ्यान हौँ के, यसो सही जानकारी त दिइदिनुहोस् न है।
ए छैन हजुर, डबल मिनिङ कहाँ छ? नमस्कार नमस्कार। सिधै त छ, मैले भन्न खोजेको कुरा सिधै छ, बुझ्ने साथीहरूले बुझिहाल्छन्। अब नबुझ्ने मान्छेलाई किन बुझाइराख्नु पर्यो त? कुराहरू सबै सिधा छन् त, केही पनि टेढामेढो छैन।
होइन, सिम्पल त हामी त धेरै मान्छे नबुझ्ने छौँ नि त सर, कमसेकम फिगरमा भनिदिनुहोस् न, एसिबी वेब, हामी त्यो त बुझ्दैनौँ नि सर धेरैले।
त भइसक्यो त, मैले भनिसकेँ त। ए भनेको तपाईँको 3000बाट सुरु भएर तपाईँको कतिसम्म आयो अस्तिहरू, 2680 हो कि कतिसम्म आयो, त्यो ए वेभ भयो।
हजुर,
मासतिर 2860मा बी वेभ गयो, अब सी वेभ आउने जसले इक्वालिटी गर्छ ए बराबर, त्यो हिसाबले सोच्नुहोस् न।
भनेपछि 2680को हाराहारीबाट फर्किन्छ।
विष्णु सरले भन्न खोज्नुभएको हो, ए वेब जतिमा जति पोइन्टको थियो त्यति नै चाहिँ सी वेब पनि बन्छ भन्नुभएको हुन्छ सर।
जे होस्, हामीले 2680को वरिपरिबाट एक्सपेक्ट गर्न सक्छौँ होइन सर? मिल्नै पर्छ भन्ने त छैन नि, ठेक्का त होइन नि तपाईँको, तैपनि हामीले त रेस्पेक्ट गर्छौँ नि सर। कसैले कोही मूर्खले गाली गर्छ होला, गाली गर्नै मिल्दैन नि, ज्योतिष त होइन, तपाईँले पैसा लिएर भनेको त होइन, तर पनि आफ्नो एनालाइसिसमा तपाईँले देखेको चाहिँ 2680 हो सर बिलो।
यसरी के सुन्नु न तपाईँले।
2680ले पुग्दैन हजुर, तपाईँको 2680ले पुग्ने कुरै बराबर गर्ने हो भने पुग्दैन। अब बराबर नगरिकन पहिल्यै फर्कियो भने पुग्न सक्यो, त्यो जरुरी छैन बराबर गर्नु नै पर्छ भन्ने ग्यारेन्टी चाहिँ त्यस्तो हुन्छ नै भन्ने छैन, तर in general बराबर गर्ने भएको केसमा बराबरमा चाहिँ पुग्दैन त्यहाँ।
हजुर, बराबर नभए if any case it falls भन्नाले कहाँसम्म आउनुपर्छ?
सर कतिले चाहिँ पुग्छ त फ्याट्ट भनिदिनुहोस् नि त सर, किन के अरे डबल मिनिङ आउनु, कतिले चाहिँ पुग्छ त सर सीको करेक्सन?
2600मै झर्नुपर्छ कि
2530 समथिङ, 2500 मेरो विचारमा।
नमस्ते नमस्ते।
2500 हो सर? अलिक बढी भयो, अलिक गाह्रो हुन्छ धान्न।